बुबे सन्चै हुनुहुन्छ?
सन्चै छु।
हामी चाहिँ यता है साथीहरू, यहाँ घाँस काट्न आउने झाइँ पार्न आएको, घाँसै छैन। ल यहाँ चाहिँ माइजूले घाँस काट्दै हुनुहुन्छ।
बुबैले बुबै अझ खानु।
ठिकै छ।
खानु भइसक्यो। हेलो एन्ड नमस्ते साथीहरू, म फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेको छु। सो भिडियो चाहिँ के रहेछ भनेर पक्कै पनि हाइलाइट र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आशा गर्दै म एकदम फिट एन्ड फाइन नै छु साथीहरू। सो आज चाहिँ हामी घर जाने भन्ने प्लान थियो होइन। फर्स्ट अफ अल सबैजनालाई शुभ बिहानी। ल शुभ बिहानीको यसो नजरा देख्नुहोस्, हेर्नुहोस्। अनि हामी चाहिँ आज घर जाने भनेको गाडी चाहिँ अन्तै जानुभएछ होइन। सो त्यही भएर घर जान पाइएन, अनि भोलि गइन्छ होला। अनि यता चाहिँ बिहान बिहान यस्तो यहाँ हेर्नु, यहाँ यस्तो अमिलो फलेछ। यता मामाले चाहिँ कुडो पकाउँदै हुनुहुन्छ बाख्रालाई भैँसीलाई मामा यो बाख्रालाई हो। यहाँ चाहिँ मामाले कुडो पकाउँदै हुनुहुन्छ साथीहरू। सो मैले चाहिँ अब नास्ता बनाउन लागेको होइन। अब आज बसिने भयो के अरे, बसिने भइसकेपछि चाहिँ हल्का यसो यता मामा घरतिरको क्लिप्सहरू देखाऊँ न त भनेर होइन। अनि आज चाहिँ म हजुरहरूलाई मेरो मामाको एरिया भिजिट गराउने छु। सो हेर्दै गर्नुहोला। अनि यो मौरीको घरहरू त अब हिजोकै भ्लगमा देखिहाल्नु भयो होला। यहाँ चाहिँ मैले चाउमिनलाई बोइल गरेर चाहिँ यसरी राखेको छु। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, कति हान्यो श्याममा श्याममा। यता हाम्रो बुबे सन्चै हुनुहुन्छ?
सन्चै छु।
ल ठिक छ। यहाँ चाहिँ हामी नातिनी बजै होइन। ल बुवै के काम गर्नु भइरह। अनि यता चाहिँ ए मामा भान्जी माइजू यहाँबाट पुरा हाम्रो स्पेसल भन्छन् यसलाई।
नदेखाउनु।
लिप्नुहोस्।
कहाँबाट जानुहुन्छ? यता आउनु न।
यहाँ चाहिँ माइजू लिप्दै हुनुहुन्छ खुट्टा मामाको।
देखेँ कसरी हिँड्नु पुरा 15 टिक चाउमिन केही बनाउनु
सबैले चाउमिन खाँदैछन्, यो नास्ता मिठो छ।
अहिले
यता मामाले
यस्तो यहाँ मेरो त चम्मच पनि
हेयर स्टाइल बिग्रेको यता। ल यताखेरि माइजूले कस्तो छ भन्नु न, दामी छ। कस्तो यसो प्रशंसा गर न यहाँ दिदीले पकाएको यार। यता चाहिँ यो चाहिँ मेरो हो साथीहरू।
अचार त अब मिठो छ। बुबैले बुबै अचार यहाँ खानु, बुबैलाई पनि देखाउनु एकपटक
बुबै चाउमिन खाएर विचार गर्नु त कस्तो छ?
मिठै छ।
खानु चाख्नु।
खानु भइसक्यो।
मिठो छ भन्नु भाइ।
मिठो छ।
न्याम न्याम गर्नु न। खाटो
होइन होइन, खा टुर पहिला त्यो टुर सबै पार्न नानी, त्यो टुर अनि त्यसपछि चाउमिन खा, केही हुन्न, त्यो बन्द हुन्छ पेट।
माइजू यो खनाइदिनु त मलाई चाउमिन कसरी नखानु अहिले भात खाइन्न के अरे।
खानु नि कसरी अहिले पछि खानु नि, किन बिहान नै खानुपर्छ र। अहिले यतिखेर नास्ता खाइयो भने हुन्छ, 11 बजीतिर खाना खाने
कस्तो यति पनि नभए नखाएको खाइ गरेछु मैले।
खाइन्छ।
तुर
मिठो भएछ चाउमिन होइन।
यस्तो खानु त
बहुत मिठो रहेछ क्या।
घाँस हाल्नु न। हजुर।
खाने।
ल साथीहरू, हामी चाहिँ अब नास्ता खाएर
मन्दिर जाम काफल छ कि नै हेर, काफल पाकेबाट हुन्छ नि,
घाँस काट्न जान लागेको। काफलको सिजनै सक्यो होला। यहाँबाट देख्न सक्नुहुन्छ हाम्रो माउलोको बारी यहाँदेखि सर उहीसम्म के ओ यतासम्म छ होइन। यतादेखि उयो घरको माथि माथिदेखि यो चाहिँ हाम्रो माउलोको बारी भयो। अनि यता चाहिँ पाखाको भिर घाँस काट्ने। अनि हामी चाहिँ यसरी जाँदैछौँ। यता देख्न सक्नुहुन्छ यसरी लुङ्गी टी सर्ट लगाएर। अनि माइजू चाहिँ दाइ ए माइजू चाहिँ गइसक्नुभयो अगाडि। आज चाहिँ हामी यहाँ घरको वरिपरिको यसो एरियाहरू देखाउन पऱ्यो नि होइन। अनि यो चाहिँ हाम्रो काफलको रुख, काफलै छैन,
सकिएछ नि त, एउटा दुईवटा कता कता
फुल को
काट्नु।
खै कहाँ छ काफल?
ओ माथि माथि
ए अँ अलिअलि एउटा दुइटा उ यहाँ एउटा फलेको छ, उयो त कता उहाँ यत्रै छ एउटा। जाऊँ यो काफल खाने चक्करमा नलागौँ होइन। यो चाहिँ हाम्रो बुवाहरूको मन्दिर के अरे कुलदेउताको
बेचाएको 2000 कतिमा बनेको यो
78 8 महिना 3 गते। अनि माइजूले चाहिँ दुई आइसा लिएर हिँड्नु भइरह अगाडि गुठुन गुठुन। यो नि तपाईँहरूको माइजू यो बारी
सबै हो।
त्यो डाँडा छैन,
धन्य रहेछ सब यता सबै यो हाम्रो माउलोको अरे ठुलो मामाहरूको फेरि उता यता छैन।
यता छैन, उतै छ।
गाइजहरू यहाँ त जुका पनि लाग्छ नि थाहा नै, तर अहिले चाहिँ लाग्दैन।
लाग्दैन यता, यता लाग्दैन, दुई खालको लाग्छ।
यस्तो बबाल देखियो क्या यहाँ हेर्नु सिन यस्तै नजरा। उतापट्टि त अझै ढुल्न ढुल्न देखेछ। यता डाङ्ग्रे डमातिर शीतल अन्टा माइजू भन्ने, अन्टा भाउजू तपाईँको माइत हेर्नु यता यतैनिर हो तपाईँको माइत। यता देउरालतिर चाहिँ अझै धुडी लाए जस्तो भयो। कता के हो काट्ने
ल म त भान्जीको भलकै भान्जी अगाडि घाँस काट्न हिँडेछौँ हामी। अब के गर्नु, घाँस त खोइ खासै छैन, यिनी सानो सानो छोटा छोटा भनी काट्ने हो। यता अगाडि यता मासतिर जाने हो।
कसको पहाड हो यो?
यो यता पारी गाउँ छ अलिअलि।
हामी चाहिँ यता है साथीहरू, यहाँ घाँस काट्न आउने झाइँ पार्न आएको, घाँसै छैन।
घाँस काट्ने छ यता रुख छ, रुखमा।
ए यो त हाम्रो घर जस्तो हुने रहेछ है उयो के सिरु
अँ हुन्छ त, सिरु है त्यो सबै
कसको दाउरा यो?
त्यहाँ गोपालहरूको।
ऊ त बिरे दाइको घर होइन र?
यता छ
ल हिँड्नु त घाँस देखाउँदै कता हो?
घाँस चाहिँ यहीँ काट्ने हो कि घाँस के
म एउटा टिकटक बनाएर आउँछु। म दसैँमा नि ऊ त्यतातिर टिका लाउन जान्थेँ म दसैँमा। अब हामी एउटा टिकटक बनाउँछौँ, तपाईँहरू बनाउनु। ल यहाँ चाहिँ माइजूले घाँस काट्दै हुनुहुन्छ। हाम्रो घाँस चाहिँ त्यति हो, घाँस काट्न भनेर आएको नाम्लो, अनि यहाँ खुर्पा ऐसा लिएर आएको। हामी घाँस हेर्नु न यस्तो छ कि अलिक सानो सानो छ, अनि त्यही भएर चाहिँ हामी मामाले घाँस काटिसक्नु भयो अरे, त्यही भएर चाहिँ हामीले घाँस ऊ माइजूले त्यति काँडा हालेर लिएर हिँड्नु भइरह। अनि म चाहिँ यहाँ ऐसा नाम्लो लिएर रित्तै हिँडिरहेको। अब चाहिँ माइजूको घर खाना खान जानुपर्ने हुन्छ। अहिले नास्ता खाएको, खासै भोक त लागेको छैन।
के गरमलाई यो सबैले।
ए अहिले चाहिँ साथीहरू तलबाट खाना खाएर निस्केको होइन, मेरो छोरी चाहिँ तल सुतिरहेको छ। अनि यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ यस्तो पुरै कस्तो घाम नलागेर के धुम्ले धुम्ले देखेछ। अनि यहाँ चाहिँ रहेको छ हाम्रो माउलो होइन। अब चाहिँ नानी तल सुतेछ, अनि त्यही भएर म फेरि अहिले माथि आइसकेँ, त्यसलाई त्यही सुत्न दिएको। अहिले चाहिँ म यहाँ आएको छु। यहाँ डाँडाबाट हेरौँ नजरा हेर्नुहुन्छ, खतरा देखियो नि त नजरा दामी देखिन्छ। अनि यो चाहिँ रह्यो हाम्रो माउलोको घर होइन साथीहरू। अनि यहाँ चाहिँ के छ भनेर म देखाउँछु। यता चाहिँ रहेको छ हाम्रो यो के भन्छ उहिलेको के भन्छ होला, के भन्छ ढेकी हो कि के भन्छ होइन। यो पहिला पहिलाको मान्छेले यस्तो कुटाउँथ्यो नि त धान यस्तामा। अनि यहाँ चाहिँ दाउराहरू राख्नुपर्छ साथीहरू यी एउटा। अनि यो चाहिँ पछाडिको ब्याकग्राउन्डको भइहाल्यो घरको होइन। यता यो हलोहरू राख्नु भएको छ। अनि भिडियो गरेको त भिडियो नै नभएको रहेछ कि छ। अनि म जान्छु यता तल्लो गोठतिर। यो चाहिँ टोयलेट भइहाल्यो साथीहरू। अनि यता चाहिँ रहेको छ, यहाँ पनि एउटा गोठ छ, यहाँहरू बाख्राहरू छ है होइन, टक्क बाख्रा, यता मलखाट, यता गाँजा। अहिले फेरि चरत्त घाम लाग्यो। यता चाहिँ बारी, यहाँ अदुवा रहेछ, यो बारी भइहाल्यो। म चाहिँ यता छु। अनि भयो साथीहरू अगाडि साइडको हेलो, यता आमा छोरा, यो चाहिँ अगाडि साइडको भइहाल्यो। यहाँ चाहिँ भित्र भइहाल्यो साथीहरू। यसरी सर सामानहरू सजाएर राख्नुभएको छ। यहाँ गाग्रीहरू, यता गिलासहरू, अरू भाँडाहरू चाहिँ बाहिर छ होइन, यस्तो छ। अनि यता टिभी, यतातिर चाहिँ ग्यास, अनि यो चाहिँ भरेङ। यो चाहिँ मेरो माइतमा नि छ यस्तो भरेङ। प्रायः जस्तो गाउँघरमा चाहिँ यस्तो हुन्छ नि त। अनि हामी चाहिँ यहाँ सुतेको होइन, म चाहिँ यता छु। ए यहाँ देख्न सक्नुहुन्छ यस्तरी लसुन क्या ठुला ठुला छ कि लसुन राख्नुभएको छ। यतातिर चाहिँ प्याज लसुन, यता अग्रम बग्रम सामानहरू छ। सो अनि यता चाहिँ हुनुहुन्छ हाम्रो बुवा बुवै, यहाँ माया छिमेकीको श्रीमान श्रीमती, एउटा फ्यामिली फोटो।
यता सुब्बा जाँदाको यहाँ म पनि छु, बा आमा दाई माया छेमे। सो अनि यता चाहिँ यो भयो यो बाहिरको, यहाँ चाहिँ ओखरको बुट्टा एउटा दुईटा, अनि यहाँ पानीको ड्रम छ, यता भाँडा राख्ने भाँडा छ। अनि यो चाहिँ यो साइडको लुक्स, माथि सोलरको प्लेट पनि छ, अनि यता यो छ, अनि यता चाहिँ यस्तो छ साथीहरू, यो भयो। अनि यता चाहिँ किचन, यो चाहिँ किचन छ, माथि एउटा रुम छ हैन। अनि यता चाहिँ देखाउँछु, मकै पनि अब देखिसक्नु भएन। यहाँ चाहिँ ढुम भयो, कुखुरा बस्ने ढुम हैन। अनि यहाँ चाहिँ छ दुईटा बाख्रा यहाँ पनि रहेछ, भैँसी पनि छ। अनि यता चाहिँ रहेको छ हाम्रो कुँडो पकाउने ठाउँ। अनि यता चाहिँ आँटीमा खै के के राख्नुपर्छ थाहा भएन साथीहरू। अहिले चाहिँ मस्तीको घाम लागिरहेको छ। यतातिर चाहिँ यस्तो हिउँडे सेमी फलिरहेको रहेछ, हेर्नु न मस्त। यत्रो यत्रोमा नि हिउँडे सेमी फलिरहेको, यता कबली छ, यता अमिलो, यत्रो सानो बुट्टामा नि बहुत फलेछ। यस्तो मस्त घाम लागेको छ, कस्तो घाम लागेको छ साथीहरू। त्यही हो, अहिले चाहिँ मामा हुनुहुन्न, अनि माइजू तल मिटिङमा जानुभएको छ, बुबै खै कता जानुभयो थाहा भएन। अहिले चाहिँ हामी भाइ बुवा म नानी छौँ। अनि मेरो नानी चाहिँ तल ठुलो मामाको घर सुतिरहेछ। यहाँदेखि थोरै तल, अनि म त्यहाँदेखि देखाएको थिएँ नि त यस्तो पारीको गाउँ, त्यहाँदेखि तल चाहिँ ठुलो मामाको घर हो। सो अनि आजको भिडियो चाहिँ यति नै रह्यो साथीहरू। कस्तो लाग्छ गाउँघर यस्तै हो होइन। यता चाहिँ करेसाबारी नै छ है। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहेँ साथीहरू। So all of you take care, bye bye, फेरि भेटौँला।